Subscribe now and press the bell icon.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल आइडल सिजन 3 को उपाधि यो तेस्रो संस्करण हो नेपाल आइडलको। यसपालिको उपाधि भने सज्जा चौलागाईले उचालेकी छन्। शुक्रबार नेपाल आइडलको स्टुडियोमा भएको ग्रान्ड फिनालेमा सज्जाले उपाधि उचाल्दा फर्स्ट रनर अप प्रवीण भेटवाल बने भने सेकेन्ड रनर अपको उपाधि किरण कुमार भुजेलले उचालेका छन्। दर्शकहरूले विश्वभरबाट दिएको भोट र निर्णायकहरूको मूल्याङ्कनको आधारमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले नेपाल आइडलको विजेता घोषणा गर्नुभएको हो। AP1 HD टेलिभिजनबाट हरेक हप्ता बिहिबार र शुक्रबार प्रसारण हुँदै आइरहेको रियालिटी सो नेपाल आइडल नेपाली साङ्गीतिक इतिहासको सर्वाधिक रुचाइएको कार्यक्रम हो। प्रतिस्पर्धाको उत्कृष्ट 3मा सज्जा चौलागाई, प्रवीण भेटवाल, त्यसैगरी किरण कुमार भुजेल पुगेका थिए। नेपाल आइडल 3 को उपाधिसहित विजेताले रु 50 लाख रुपैयाँ प्राप्त गरेका छन् भने त्यसैगरी फर्स्ट रनर अफले 15 लाख र सेकेन्ड रनर अफले 5 लाख नगद प्राप्त गरेका छन्। आइडलको फिनालेमा सीमित मानिस र दर्शकहरूको उपस्थितिमा विजेता घोषणा गरिएको छ। आइडल प्रोजेक्टर हेड सुरेश पौडेल हुन्। उनका अनुसार कोभिड-19 का कारण ग्रान्ड फिनाले सामान्य तवरमै सञ्चालन गरिएको हो। कार्यक्रमको निर्णायक मण्डलमा इन्दिरा जोशी, न्यू बज्राचार्य र काली प्रसाद बास्कोटा रहेका छन्। मोरङ पथरीकी सज्जा चौलागाई नेपाल आइडलमा छनौट भएसँगै उनको रक, पप र भर्सटाइल गायकीको चर्चा हुन थालेको छ। उनको प्रस्तुति र बोल्ड स्वरको हरेक कार्यक्रमहरूमा प्रशंसा हुने गर्छ। कक्षा 8मा पढ्दा स्कुलमा भएको गायन प्रतियोगितामा उनले पहिलो स्थान प्राप्त गरिन्। बाबा मोरङमा र आमा साइप्रसमा भएकी सज्जा आफ्नो भाइसँगै हुर्किएकी हुन्। ठमेल, दरबारमार्ग तथा कमल पोखरी क्षेत्रमा रहेका लाउन्जहरूमा उनी लाइभ गीत गाउने गर्थिन्। उनको the loading नामक ब्यान्ड थियो। कलेज पढ्दै लाइभ गीत गाउँदै उनको दैनिकी चलिरहेको थियो। लाउन्जहरूमा हिन्दी र रक अङ्ग्रेजी गीत बढी गाउनु पर्थ्यो। 3 देखि 4 घन्टा निरन्तर गीत गाउनु पर्थ्यो। पहिलो पटक उनले फ्लेभर्स रेस्टुरेन्ट तारा गाउँमा गाएकी थिइन्। गाएर कमाएको पहिलो कमाई 500 रुपैयाँ थियो। उनका बाबुले गाउन सधैँ सहयोग गर्छन्। ब्याचलर्सकी विद्यार्थी सज्जा नेपाल आइडल सिजन 3 को अडिसनले यता तानिएकी हुन्। सुरुमा उनले डिजाइनर बन्ने सपना बोकेकी थिइन्, तर गीतले उनलाई पछ्याइरह्यो। गायनमै अगाडि बढ्छु भन्ने त थिएन, तर लाइभ गायन र नेपाल आइडलले उनलाई गायनबाट अलग हुन नसक्ने बनायो। नेपाल आइडलमा अरूले गाएको सुन्दा यत्तिको त म पनि गाउन सक्छु भन्ने लाग्थ्यो उनलाई। गायक सबिन राईकी फ्यान सज्जा नेपाल आइडलले आफूलाई सङ्गीतसँग अझ नजिक बनाएको बताउँछिन्। नेपाल आइडलको तेस्रो संस्करणको प्रतिस्पर्धीहरू प्रथम सज्जा चौलागाई, प्रवीण भेटवाल, किरण कुमार भुजेल लगायत नेपाल आइडल सम्पूर्ण होल युनिटलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। त्यसै गरी यो कोभिड-19 को प्रभाव कम हुन लगत्तै नेपाल आइडलको अर्को अर्थात् चौथो संस्करण पनि हुने आयोजकको तर्फबाट जानकारी गराउनु भएको छ। हाम्रो च्यानल अनि हामी सबैको तर्फबाट, हाम्रो इन्टायर टिमको तर्फबाट सबैजना नेपाल आइडलको यसपटकको विजेता तिनैजनालाई धेरै धेरै बधाई अनि शुभकामना।